किताबमै छ, बाजेहरूको किताबमै छ। दुला उपलब्ध नभए सुन अथवा बेललाई कन्यादान गर्यो भने कन्यादान रजस्वला भएको दोष मेटिन्छ, कन्यादानको दोष लाग्दैन। सुनलाई कन्यादान गरेपछि कन्यादान गरे बराबर फल मिल्छ भनेर लेखेको छ। त्यसै कारणले हाम्रो जातले बालविवाह गर्नुहुन्न भन्नाले सुवर्ण कुमार, सुनको कुमारलाई बेल भनेको शिवको प्यारो फल, प्यारो फल अनि बाहिर कडा भित्र नरम औषधि जन्ने त्यस्तै फल के अरे पति मिलोस् है नानीलाई, बाहिर कसैले नि डराउन नसक्ने, तर दानी ज्ञानु विद्वान यो बेल जस्तै पति परोस् भनेर साँची राखेको हो।
यो बेल के कुलको पूजा नगर्नेले कहाँ लगाउने भनेर अहिले सोधौँला।
त्यही भएर आज कन्यादान दिनुभयो पक्काको। अब कन्यादान दिनुहुन्न ज्वाइँलाई बिहामा के गर्ने त भन्नु होला। हाम्रो नेवार विधि अप्नाउनुहोस्। अहिले दुला आउँछ, दुला आए पनि स्वयम्वर गराउनुहोस्। स्वयम्वर गराउँदा के भन्नुहोस्, तपाईँको बाउले अथवा तपाईँको नायो हुन्छ नि कुलको जेठो, उसलाई चाहिँ ए नानी तिमी सानो छँदा यहीँ यज्ञमा लगेर कन्यादान गरेको भगवान विष्णुकै नारायण सुवर्ण कुमार आज मनुष्य भएर तिमीलाई लिन आएको छ नानी, वर स्वीकार गर, वरमाला पहिराऊ भनेर भन्ने। त्यति भने सिद्धियो, सुपारी लिने ढोग्ने। तपाईँहरूले फेरि कन्यादान गराउनु, गौरव नाम जान्छ भने त्यही माथि ज्वाइँलाई कन्यादान गरायो भने ज्वाइँको खुट्टा भेटेपछि ढोग्न पर्छ बाहुनले। हामीले त कन्यादान बाहुन बोलाएर गर्ने, भोलिपल्टबाट ज्वाइँलाई ढोगाउने हो कि होइन ल भन्नु त? यो मिलेन। यो जान्नु शास्त्र नै अलिअलि ज्ञान बुझ्नुहोस्। हामी के रहेछ, हाम्रो संस्कार के रहेछ, अलिकति आजभोलिको जेनेरेसनले बुझ्नुहोस्। हामी नाक किन छेड्दैन अनि सगोत्रीय बिहा किन भइरहेको छ त्यो पनि बुझ्नुहोस्। एकोहोरो लाएर पछि नलाउनुहोस्, नजाने बरु केही नि नगर्नुहोस्। सुन्नुभयो?
छोरी नान्नु के
त्रिसरो ब्राह्मणलाई श्राद्ध गर्नुभन्दा ज्वाइँ भान्जालाई बोलाएर टन्न खुवाउनुहोस्, तर्पण दिनुहोस्, त्यो राम्रो फल मिल्छ। सुन्नुभयो?
ए लक्ष्मण, नाक किन नछेरेको भनेर सोध।
यो शास्त्र अनुसार
सोध्नु। ए बुवा, नाक किन नछोडेको भनेर भनिदिनु पर्यो ल। अरे
नाक छेर्नेलाई पहिला पहिला वेदमा बुलाकी र बुढीको अर्थै छैन। आर्यनले नाकै छेर्दैन ऋषिहरूले। अनि हाम्रो यो मुस्लिमहरूको चाहिँ विवाह पश्चात नाक छेर्ने। सुन्नुभयो? हामी नेवार भनेको मुसलमानले इन्डिया कब्जा नगर्दै काठमाडौँ भ्यालीमा हाम्रो ब्राह्मण आइसकेको,
उता के भन्यो?
पछि उहाँहरू चाहिँ पछि आउनुभएको नेपालमा।
नजिकै।
मुसलमानले इन्डियामा राज्य गर्दाखेरि नाक नछेरेको कन्या देख्यो भने समातेर जबरजस्ती लैहाल्ने, कन्या भनेर बिहा नगरेको भनेर छोरी चेली जवाउनको लागि छेत्री बाहुनले नाक छेरेको।
कुलको पूजा नगर्नेले कहाँ राख्ने बेल भनेर
अनि गुरुङहरूले किन छेरे त भन्दा बाहुन छेत्रीको संसर्गमा आएर छेरेको। नेवार थकाली भोटेले किन छेरेन भन्दा बाहुनको संसर्गमा आएन। काठमाडौँमा आफ्नै संस्कार थियो, संस्कार बसिसकेपछि लखटिएर आएको हामी। सुन्नुभयो? यही हो कुरो। ल अब गौदान गर्नुपर्ने हुन्छ। अब गौदान गर्ने चिउरा राख्नु सबैले दुनामा, कुस दिनु पर्यो कुट्टा फेरि
यो बेल के कहाँ त्यो यो के यो बेल
यो कन्यादान दिने होइन भन्ने कुरो हो कि बाहुनले कन्यादान दिनुपर्छ भन्छ।
चिउरा।
होइन, जसमा कुल पूजा हुन्न त्यसले बेल यो कहाँ राख्ने?
पूजा नहुनेको बेल केमा कहाँ चढाउने भनेर
कुल पूजा यो राखिराख्ने, सोध्नु न, सोध्नु हो के?
अब यो कहाँ चढाउने?
सोध नि त।
यो कुल पूजामा यो बेल भित्राउनु भने हो।
होइन।